सम्पूर्ण कथाप्रेमी, साहित्यप्रेमी मनमुटुहरूमा लघुकथा प्रस्तोता म विनिता गौतमको तर्फबाट स्वीकार्नुहोस् सन्ध्याकालीन न्यानो अभिवादन। आज म यस लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट लघुकथा वाचन तथा विमर्श गर्नका लागि हाल कर्मथलो रौतहटबाट यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज तीनवटा लघुकथाहरू रहेका छन्। आजको यस श्रृङ्खलामा आजको लघुकथाको विमर्श गर्नको लागि खेमराज पोखरेलज्यू रहनु भएको छ। नन्दलाल सरले हेरिराख्नु भएको छ, हामीलाई निहालिरहनु भएको छ। यहाँलाई नमस्कार सर, स्वागत छ। अलिकति मसँग डिभाइसको अभावले गर्दा पनि अलिकति अप्ठ्यारो परिरहेको छ अहिले। आज मिति 2083 साल वैशाख महिनाको 14 गते सोमबार परेको छ। सन् 2026 अप्रिल 27 तारिक वैशाख शुक्ल एकादशी रहेको छ। आज लघुकथा प्रतिष्ठान नेपालको नियमित श्रृङ्खला 1651 रहेको छ। म यहाँ आजका विमर्शकज्यूलाई पनि जोड्ने प्रयास गरिरहेको छु। म विमर्शकज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। म जोडिरहनु भएको छैन। आजको यस श्रृङ्खलामा तीनजना स्रष्टाहरूद्वारा रचना गरिएका लघुकथाहरूको वाचन तथा विमर्शकद्वारा विमर्श गरिनेछ। आज विमर्शको रूपमा वरिष्ठ साहित्यकार खेमराज पोखरेलज्यू हामी माझ आउनुहुनेछ। म उहाँलाई जोड्ने प्रयास गरिरहेको छु कार्यक्रममा। र आज वाचन गरिने लघुकथाहरूमा पहिलो लघुकथा रहेको छ मदालसा, जुन चाहिँ किरण आचार्यज्यू नेपालगञ्जबाट हुनुहुन्छ, उहाँले रचना गर्नुभएको छ। त्यस्तै गरी दोस्रो लघुकथा रहेको छ भागबण्डा। भागबण्डा लघुकथा राजन कार्की ज्यू पाजुले रचना गर्नुभएको छ। त्यस्तै गरी तेस्रो लघुकथा रहेको छ आमाको ऋण। आमाको ऋण लघुकथा प्रेम नेउपाने प्रहरज्यूले रचना गर्नुभएको छ। र आजको यो बसाइमा हामी तीनवटा लघुकथाहरू वाचन तथा विमर्श गर्ने नै छौँ। आजका विमर्शकज्यूलाई म जोड्ने प्रयास गरिरहेको छु। मैले इन्भाइट त गरिसकेकी छु। म केही लामो समयपछि यहाँहरूमाझ फेरि पनि उपस्थित भएको छु। मेरो व्यक्तिगत समस्याका कारण र बाध्यताले गर्दा पनि म यो लघुकथाको वाचन अथवा प्रस्तोताको रूपमा नियमित हुन सकेकी थिइनँ। म अब लघुकथा वाचन अथवा प्रस्तोताको रूपमा चाहिँ समय र परिस्थितिले दिएसम्म रहने नै छु भन्ने बाचा पनि गर्दछु। मैले खेमराज सरलाई इन्भाइट त गरिसकेको छु। उहाँ उपस्थित हुनु भइसकेको छैन, केही समस्या परेला होला सायद। कि मैले अलिकति अगाडि नै सुरुवात गरेँ कि समय त म हेरेरै गरिरहेकी थिएँ।
नमस्कार म्याडम।
सर नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद। यहाँको अहिले आवाज त एकदम राम्रो म सुन्दैछु, अघि चाहिँ बिल्कुलै सुनिएको थिएन। अब हाम्रो खेमराज सरलाई मैले पनि देखिरहेको छैन।
हजुर सर। मैले रिक्वेस्ट यहाँ हजुर
यहाँले कथा वाचन गर्नुभयो?
मैले कथन वाचन गरेका छैन सर। अब विमर्शकज्यू नै आउनु भएको छैन भने कसरी गरौँ भनेर म बसिरहेको छु।
ए त्यसो भए म्याडम यसो गरौँ, हाम्रा आगन्तुक दोस्ती मित्रहरू हुनुहुन्छ, लघुकथा प्रेमी मित्रहरू, उहाँहरूलाई स्वागत गरेर एउटा लघुकथा वाचन गरौँ।
हजुर हजुर
अनि त्यतिन्जेलसम्म म यहाँ मेसेज पनि अघि पठाइसकेको छु खेमराज सरलाई।
हजुर हजुर
उहाँ जोडिनु भयो भने ठिकै छ, नभए म नै अलिकति टिप्पणीहरू के गर्न कोसिस गरौँला।
हजुर हजुर
तपाईँको अहिले चाहिँ आवाज राम्रो म सुनिरहेको छु।
हजुर सर, अब के गरौँ त म यहाँ अब उपस्थित हुनु मैले सबैजना कथाप्रेमी साहित्यप्रेमी ज्यूहरूलाई मैले स्वागत गरी पनि सकेको छु र पुनः पनि स्वागत गर्दैछु।
यहाँ
र यहाँ किरण आचार्य ज्यूले खेमराज सर, बिन्ता म्याम दुवैलाई नमस्कार तथा एडमिन ज्यूहरू अनि उपस्थित सबैमा नमन भन्नुभएको छ, यहाँलाई पनि नमन। हजुर अब म के गरौँ त सर?
कथा वाचन गरौँ न।
ए हुन्छ सर। अब यहाँ उपस्थित हुनुभएका उपस्थित अनुपस्थित सम्पूर्ण साहित्य प्रेमीज्यूहरूले 7:40 देखि 8:30 बजेसम्मको समयमा लघुकथा सुनेर प्रतिक्रिया व्यक्त गरी यो समयावधिभरमा साथ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ आजको म लघुकथा वाचनतिर लाग्नेछु। मनोहर पोखरेल सरले एकजनाले बोल्दा अर्कोले युटर्न गरौँ र बोल्ने बेलामा युटर्न खोलौँ भन्नुभएछ। हस्, हजुरलाई सल्लाह र सुझावको लागि धन्यवाद सर, हजुरलाई नमन छ। म आजको पहिलो कथा लघुकथा वाचन गर्नतिर लाग्छु सर। आजको पहिलो लघुकथा रहेको छ मदालसा। यो मदालसा लघुकथा किरण आचार्यज्यूले रचना गर्नुभएको छ र कथा यसरी सुरुवात हुन्छ। देवी मदालसा, तिमी त पुत्रको वनगमनमा समेत यति विघ्न प्रसन्न। सम्राट ऋतुध्वजले क्षोभ र आक्रोशको सम्मिश्रणमा सोधे। शयन कक्षको एकान्तमा विशाल साम्राज्यको भविष्य ज्येष्ठ पुत्र विक्रान्त सन्यासी बनेर निर्वृत्ति मार्गमा लागेको खबरले सम्राट विक्षिप्त थिए। उनले थपे, मेरो उत्तराधिकारीलाई तिमीले कस्तो शिक्षा दियौ? के यो विशाल साम्राज्यको अभिभावकत्व अब शून्यमा बिलाउने भयो? मदालसाको अनुहारमा एउटा रहस्यमय र शान्त चमक थियो। उनले भनिन्, स्वामी, यो दृश्य जगत त केवल एउटा भ्रम हो। वास्तविक सत्य त ब्रह्मा मात्र हो, जसको बोधले जीवलाई मुक्त गराउँछ। तर देशधारीका लागि त प्रवृत्ति मार्ग नै उपयुक्त हुन्छ नि, सम्राटले अनुनय गरे। मदालसा अझै अडिग थिइन्। उनले भनिन्, प्रवृत्तिमा अल्झिएर जीवले कहिल्यै सद्गति पाउँदैन। भ्रमको पर्दा च्यात्नु नै मेरो शिक्षाको सार हो। तीनवटै पुत्र सन्यासी भएपछि निरीह बनेका सम्राट शयन कक्षमा आँसु झार्दै बसे। यो दृश्य देखेर दासीले आश्चर्यचकित हुँदै सोधिन्, महारानी, आफ्नै सन्तानलाई राज्यभोगबाट वञ्चित गर्दा तपाईँको मातृत्व शून्य भएको छैन। मदालसाको स्वरमा यसपटक एउटा गर्जन थियो। उनले अहंकारमाथि प्रहार गर्दै भनिन्, जब स्त्रीको अस्तित्व र मनोभाव उपेक्षित हुन्छ, तब विशाल साम्राज्यहरू मातृत्वको आँसुले होइन, अधिकारको दहनले जलमग्न हुन्छन्। यसरी यो लघुकथा समाप्त भएको छ। हामीलाई सञ्जिता फुयाल म्यामले पनि निहालिरहनु भएको छ, नमन भन्नुभएको छ, हजुरलाई पनि नमन छ, स्वागत छ म्याम। सर, मैले कथा वाचन गरिसकेँ। नन्दलाल सर सुन्दै हुनुहुन्छ?
धन्यवाद म्याडम, यहाँले राम्ररी लघुकथा वाचन गरिसक्नुभयो। हाम्रो खेमराज सर पनि उपस्थित हुन सक्नुभएको अवस्था छ। हामी प्रयास गरिरहेको छौँ उहाँलाई लागि। यहाँले कथा वाचन गर्नुभयो, तर त्यो कथाबारे मैले खास राम्रो तयारी नगरेको हुनाले केही पाठकीय अहिले देखेकै आधारमा, सुनेकै आधारमा सामान्य कुराहरू बताउन गइरहेको। यहाँले पनि म्युट गर्न चाहनुहुन्छ भने म्युट गर्नुहोला। यसका लागि त्यहाँ तल भएको बटनमा त्यो अडियोमा थिच्नुपर्छ अनि त्यहाँ क्रस चिन्ह आउँछ। अनि अहिले अडियो अहिले त भएको छ, यहाँको म्युट भएको छ, पछाडि बोल्ने बेलामा त्यसलाई खोल्नु होला, हटाउनु होला अनि बोल्नु होला, यति अनुरोध गरेँ। अब यहाँ यो अहिले भर्खरै वाचन भएको लघुकथा मदालसा शीर्षकको लघुकथा थियो। यो किरण आचार्यज्यूले लेख्नु भएको हो। आज प्रस्तुत हुने तीनवटा लघुकथाहरू मातृ सम्मान दिवसको सेरोफेरोमा लेखिएका अत्यन्तै मार्मिक र सन्देशमूलक लघुकथाहरू रहेका छन्। ती लघुकथाहरूमाथि छोटो रसिलो टिप्पणी गर्ने चाहना त थियो, तर परिस्थिति अनुसार के कस्तो हुन्छ यहाँहरूको माझमा जिम्मा लगाउँदै म थोरै शब्दमा टिप्पणी गर्न गइरहेको छु। यहाँ भर्खरै किरण आचार्यज्यूले लेख्नु भएको र हाम्रो विनिता गौतम म्याडमले वाचन गर्नुभएको मदालसा शीर्षकको लघुकथाले मातृत्वको परम्परालाई, परिभाषालाई चाहिँ चुनौती दिँदै नारीको स्वत्व र आत्मसम्मानको वकालत गरेको छ। आमा मातृ सम्मान भएकोले यहाँ नारीकै गुणगान गाइएको छ यो लघुकथामा पनि। मदालसाको चरित्रमाथि लेखकले सन्तानलाई मोहजालमा होइन मुक्तिको मार्गमा डोर्याउन पाउनु नै वास्तविक ज्ञान हो भन्ने देखाउन खोज्नु भएको छ। साथै पितृसत्तात्मक अहङ्कार र उपेक्षाको बदलामा मातृत्वले कसरी साम्राज्य हल्लाइदिन सक्छ भन्ने कुरालाई यसमा बडो मार्मिक ढङ्गले, ओजनपूर्ण ढङ्गले प्रस्तुत गरिएको छ। यो केवल पौराणिक कथा मात्र नभई नारी अहङ्कारको हुङ्कार पनि हो। यसले नारीको एउटा ठुलो आवाजलाई बुलन्द पारेको छ भनेर बुझ्नु जरुरी हुन्छ। यसरी मैले अहिले भर्खरै एउटा पाठकीय टिप्पणी प्रस्तुत गरेँ। अब म विनिता म्याडमलाई कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्दछु।
धन्यवाद सर। पहिलो लघुकथाको हजुरले आज आपतकालीन समय भनौँ यो आजको विमर्शकजी उपस्थित नहुनु भएको समयमा पनि हजुरले केही विमर्श गरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। के अरुण नन्दी खत्रीज्यूले नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। शारदा दाहाल भण्डारीज्यूले हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन छ अनि स्वागत छ हाम्रो आजको यस कार्यक्रममा। सर के गरौँ, अर्को दोस्रो लघुकथा वाचन गरौँ सर?
खेमराज सरलाई हेर्दै जाउँ अनि वाचन त अगाडि बढाउँ म्याडम। अब किन हामीले यो कार्यक्रमलाई सिद्ध्याउनुपर्छ समय।
मैले इन्भाइट गरिसकेको छु सर उहाँलाई,
हस् हस्, जोडिनु भयो भने त ठिक छ,
भएको छैन।
अगाडि बढ्दै जाउँ।
किरण आचार्य, विश्वराज अधिकारी सबैजनाले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ हामीलाई। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि नमस्कार। र म अब दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्न चाहन्छु। दोस्रो लघुकथा रहेको छ भागबण्डा। यो भागबण्डा लघुकथा चाहिँ राजन कार्की पाजुज्यूले चाहिँ रचना गर्नुभएको छ र यो सन्दर्भ चाहिँ सन्दर्भ भनेर मातृ सम्मान दिवस राखिएको छ र म कथा यसरी वाचन गर्न लागिरहेको छु। कथाको शीर्षक भागबण्डा। टारी घरे अन्तरे बाको बर्खान्तको भोलिपल्ट आँगनमा गाउँभरिका पञ्च भलाद्मी भेला भएर एक आपसमा काने खुसी गर्दै थिए। यो बेला उनका तिनै भाइ छोराहरू र बुहारीहरू सहरबाट बाबुको बर्खान्तको काममा भेला भएका थिए। यतिकैमा जेठो छोराले पञ्च भलाद्मीपट्टि इङ्कित गर्दै भन्यो, ल सिरान घरे काका, हाम्रा बाबुले आजको आर्जेको श्री सम्पत्ति हामी तीन भाइलाई नरम करम बराबर भाग लगाइदिनु पर्यो। यसमा तिमीहरूको भनाइ के छ त? काकाले अरू भाइतर्फ इसारा सोझ्याए। यतिकैमा कान्छोले भन्यो, हेर्नुस् काका, हामी तिनै भाइ बसेर यस विषयमा मन्थन नगरेको होइन। मैले राखेको प्रस्तावमाथि भाउजूहरूको चित्त बुझेन। अब हामी फेरि आइरहन पनि पाउँदैनौँ। हजुरहरूले गरिदिएको निर्णय मलाई शिरोधार्य छ। काकाले भने, हो त केटा हो। माइलो जुरुक्क उठेर भन्यो, हुन्छ काका। यसमा जेठी र माइली बुहारीले पनि हामा हा मिलाए। यता भागबण्डा भइरहेको थियो, उता नाति नातिनी हजुरआमासँग बेप्रवाह दलानको एउटा कुनामा झ्याम्बिएर खेलिरहेका थिए। सिरान घरे काकाले अन्तरे बाका सबै जायजेथा तीन भाइलाई भाग लगाएर सुनाइदिए र जुगामा ताउ लगाउँदै भने, ल सबैको चित्त बुझ्यो होइन त? सबै छोरा बुहारीले काकाको भागबण्डामा सहमति जनाए। यतिकैमा दलानको कुनाबाट अन्तरी आमाको मधुरो आवाज आयो, अनि सिरान घरे नानी, म चाहिँ कसको भागमा परे त? यसरी यो प्रश्नवाचक चिन्हसँगै कथा समाप्त भएको छ र आजका विमर्शकज्यू जोडिसक्नु भएको छैन अहिलेसम्म पनि। म नन्दलाल आचार्य सरलाई नै आजको यो दोस्रो लघुकथाको पनि विमर्श गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ हामीलाई लायन सबिन पन्त सरले पनि निहालिरहनु भएको छ, नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमस्कार छ। नन्दलाल सर।
हस् म्याडम, धन्यवाद। यहाँले बडो सुन्दर तपाईँले लघुकथा वाचन गर्नुभयो।
हुन्छ सर, म
हामी खेमराज सरको प्रतीक्षामा छौँ र यहाँ म अलिकति म्याडमलाई ल्याउने काम गरिरहेको छु। सर कतै आइहाल्नुहुन्छ कि भनेर कोसिस गरिरहेका छौँ। सायद उहाँको हाम्रो सम्पर्क टुट्न गएको अवस्था हो। अहिले भर्खरै हामीले दोस्रो लघुकथा भागबण्डा शीर्षकको वाचन सुन्यौँ। यो लघुकथा राजन कार्की पाजुले लेख्नु भएको हो र यसमा निकै सामाजिक गन्थन मन्थन पारिवारिक कुराहरू हामीले सुन्यौँ। यस सम्बन्धी म छोटो एउटा टिप्पणी गर्न चाहन्छु। यो कथाले भौतिक सम्पत्तिको लोभमा मानवीय संवेदना र सम्बन्ध कसरी हराउँदै जान्छ भन्ने कुरा देखाउन खोजेको छ। यो समाजको तितो यथार्थलाई यसले पस्किन खोजेको देखिन्छ। जग्गा जमिन र श्री सम्पत्ति अंशबन्डा गर्ने छोरा बुहारीहरूको भिडमा आमा कसको भागमा पर्छिन् भन्ने प्रश्नले पाठकको मन चसक्क बनाउँछ। अन्तरी आमाको त्यो मधुरो स्वरले समाजको स्वार्थी चरित्रमाथि गहिरो व्यङ्ग्य प्रहार गरेको छ। भावनाभन्दा वस्तुलाई प्राथमिकता दिने आधुनिक पुस्ताका लागि यो एक आँखा उघार्ने लघुकथा हो र वास्तवमा यस लघुकथाले घर परिवारको पीडालाई विचार र भावनालाई सम्बोधन गर्न खोजेको देखिन्छ र यो लघुकथा एउटा प्रेरणादायी सन्देशका साथ टुङ्गिएको छ। यो सुन्दर लघुकथाका लागि राजन कार्की पाजुज्यूलाई विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्दै मैले सानो टिप्पणी भागबण्डामा गरेको सानो टिप्पणी यही टुङ्ग्याएँ र हामीले आमालाई कसरी भागबण्डा गर्न सक्छौँ यो कुरा चाहिँ हामी आफैले सोच्नु पर्दछ। एउटा शोचनीय मुद्दा उठाउने काम यो लघुकथाले गरेको छ। यति भन्दै मैले यो सानो टिप्पणी यहीँ सिद्ध्याएँ र हाम्रा धेरै मित्रहरूले आएर यो लघुकथा श्रवण गरिरहनु भएको छ, हामी हाम्रो कार्यक्रमलाई निहालिरहनु भएको छ। उहाँहरूलाई एकमुष्ट स्वागत र अभिवादन गर्दै अब म तेस्रो तथा अन्तिम लघुकथा वाचन गर्नलाई र हाम्रा आगन्तुक मित्रहरूलाई स्वागत गर्नलाई विनिता म्याडमलाई अनुरोध गर्दछु।
धन्यवाद सर, एकदम सरल र मिठो, छोटो मिठो तरिकाले यहाँ विमर्श गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब म तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्न चाहन्छु। तेस्रो लघुकथा रहेको छ आमाको ऋण। आमाको ऋण लघुकथा प्रेम नेउपाने प्रहरले लेख्नु भएको छ। म यो लघुकथा वाचन गर्ने अनुमति पनि चाहन्छु र यहाँ जसले हामीलाई निहालिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नमस्कार नमन भन्न चाहन्छु। म सबैजनाको प्रतिक्रिया त पढ्न यहाँ सकिरहेको छैन, मेरो अलिकति डिभाइस कम भएको कारणले गर्दाखेरि। र यति भन्दै म तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। आमाको ऋण। उनीहरू क्रमशः पंक्तिबद्ध बसेका थिए। पण्डितजीले श्राद्ध सुरु गर्दै मन्त्रोच्चारण गर्न लागे। शिलादान तयार थियो, पिण्डदान तयार थियो। विधिवत आमाको श्राद्ध सम्पन्न भयो। अघिदेखि सबै विधिलाई निहालिरहेकी सानीले आमालाई प्रश्न गरिन्, आमा, यतिखेर गरिएको खर्च र हजुरआमा प्रतिको यो श्रद्धा त्यतिखेर जीवित हुँदा नै गरिएको भए हजुरआमाको काखमा म अझै पनि खेलिरहेको हुने थिएँ नि। सानीको त्यो अबोध प्रश्न सुनेर पण्डितजीले सानीकी आमाको प्रतिक्रिया पर्खिरहेका थिए भनेर यो लघुकथा समाप्त भएको छ। यो छोटो भए पनि एकदमै सान्दर्भिक र मार्मिक लघुकथा छ जस्तो मलाई लाग्छ। यसलाई विमर्श गरिदिनु हुनको लागि म आजका विमर्शक नन्दलाल आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु।
हस् म्याडम, धन्यवाद। यहाँले वाचन गरेर सिद्ध्याउनु भयो र यहाँलाई हाम्रा आगन्तुक मित्रहरूलाई स्वागत गर्नलाई अलिक अप्ठ्यारो भएको अवस्था महसुस गर्दै म यहाँ पाल्नुभएका मित्रहरूलाई स्वागत गर्दछु। मनोहर पोखरेल, सञ्जिता लुइटेल, सञ्जिता फुयल, लाइन सबिन पन्त पृथक, विष्णुराज अधिकारी, विश्वराज अधिकारी, किरण आचार्य, ध्रुवराज थापा, टिकाराम जोशी, जानकी कर्माचार्य लगायतका हाम्रा महानुभावहरू उपस्थित हुनुहुन्छ। साथै ध्रुवराज थापाले हार्दिक नमन भन्नुभएको छ। अनि किरण आचार्य पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ। जानकी कर्माचार्यले पनि अभिवादनका साथ आफ्नो उपस्थिति दर्शाउनु भएको छ। भर्खरै वाचन गर्नुभएको लघुकथाकार प्रेम नेउपाने प्रहर पनि नमस्कार हजुर भन्दै आउनुभएको छ र मनोहरले पनि नमस्कार सबैमा भन्दै आफ्नो अभिवादन व्यक्त गर्नुभएको छ। हार्दिक नमन सबैमा भन्दै टिकाराम जोशी उपस्थित हुनुहुन्छ। त्यस्तै खेमराज सर र विनिता मेम दुवैलाई नमस्कार र एडमिनज्यूहरूलाई धन्यवाद भन्दै किरण आचार्यले आफ्नो भावना व्यक्त गर्नुभएको छ। र हामी यहाँ हेरिरहेका छौँ, शारदा दाहाल भण्डारीले पनि हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। अरुण नदी खत्रीले नमस्कार भन्दै आफ्नो उपस्थिति दर्शाउनु भएको छ। विश्वराज अधिकारी हाम्रो गुरुवरले पनि नमस्कार अल भनेर आफ्नो उपस्थिति दर्शाउनु भएको छ। वाचिङ भन्दै हुनुहुन्छ उहाँ, तर वाचिङ आज खेमराज सर चाहिँ बाटोमा कतै हुनुहुन्छ भन्ने जानकारी भर्खरै प्राप्त भएको छ र उहाँको कार्यक्रम निहाल्नलाई आउनुहुने सबैप्रति म हार्दिक क्षमा याचना गर्दछु र यहाँहरू छक्किनु भएको छैन। सरको बेफुर्सदीको कारणले हामीलाई अलिकति अप्ठ्यारो मात्रै भएको हो। कहिलेकाहीँ यस्ता कुराहरू हुन्छन्।
सरले पहिले पनि भन्नुभएको थियो, म राजधानी छिरेपछि मलाई कार्यक्रमहरूमा यताउता जानुपर्छ र म बेफुर्सदी हुन सक्छु, त्यसैले मलाई सोमबार राखिदिनु भए म फुर्सद मिलाउने थिएँ भनेर उहाँले भन्नुभएको थियो। तर राजधानीको त्यस्तो जामहरू हुन्छ, के हुन्छ कसो हुन्छ, उहाँ कसरी आउन सक्नु भएन, पाउनु भएन, त्यो जानकारी त अब भुक्तभोगी उहाँ आफै हुनुहुन्छ। र हाम्रो विनिता म्याडमले पनि हाम्रो आग्रहलाई स्वीकारेर कार्यक्रम त सञ्चालन गर्न तम तयार हुनुभयो, तर विमर्शक नै आउनु भएन। विमर्शक नै नपाउनु भएको अवस्थामा उहाँलाई खल्लो होला कि भन्ने डरले कतै अर्को कार्यक्रममा म अलिक गर्दिनँ भन्ने जस्तो कुराहरू आउला कि भन्ने त्रास भएर पनि मैले आफैले यहाँनिर जोडिएर म्याडमलाई चाहिँ सहयोग गर्नलाई मात्रै जोडिएको हुँ। र मसँग त्यत्रो ठुलो आज तयारी अवस्थामा छैन, तापनि छोटो टिप्पणी गर्न भने किन कमी राख्नु भनेर म यो टिप्पणी गर्नलाई उपस्थित भएको छु। हामीले भर्खरै प्रेम नेउपाने प्रहरज्यूको लघुकथा सुन्यौँ र यो लघुकथालाई आमाको ऋण शीर्षकको छ। आफै यो शीर्षक नै एकदम दमदार छ, एकदम मार्मिक छ। म्याडमले पनि भनिसक्नु भएको छ यो लघुकथा मार्मिक लाग्यो भनेर। अब कस्तो छ त म थोरै टिप्पणी गरौँ है त। यो लघुकथाले मृत्यु पश्चात गरिने देखावटी श्रद्धाभन्दा जीवित छँदै गरिने सेवा र सम्मानको महत्त्वलाई देखाउने काम गरेको छ। हामी बाँचुन्जेल आमाको सेवा गर्दैनौँ र मरेपछि खातिर गर्छौँ। त्यसमा जो पनि पर्दछ। कसैले मैले बाँचुन्जेल आमाको धेरै ठुलो सेवा गरेँ भन्छ, तर त्यो सेवा कम हुन्छ। किनभने आमाले 9 महिनासम्म गर्भमा बोकेर जन्माएर धरती टेकाएर फलाएर फुलाएर यत्रो बनाउजेलसम्म उहाँले खेपेको कष्टलाई हामीलाई दिलाएको ऋण हामी कसै गरेर पनि तिर्न सक्दैनौँ। त्यसैले बाँचुन्जेल जीवित छौन्जेल हामीले जति सेवा गरे पनि आमाको कम हुन्छ र मरेपछि अझ हामी देखावटी सम्मान व्यक्त गर्न खोज्छौँ, त्यो एउटा बनावटी स्वाङ देखाउनु पर्दैन। जीवित छँदै आमालाई सम्मान गर्न सक्नुपर्छ भन्ने आशय यो लघुकथाले सम्प्रेषण गरेको छ। अब यहाँ म यो लघुकथाको अर्को पाटोतिर जाँदैछु। यो लघुकथामा सानीको अबोध प्रश्नले कर्मकाण्डीय आडम्बरमाथि कडा प्रहार गरेको छ। आमा जीवित हुँदा वास्ता नगर्ने तर मरेपछि दान दक्षिणा श्रद्धा गरेर ऋण तिर्न खोज्ने प्रवृत्तिलाई यसले नग्न चित्रण गरेको छ। बालकको मुखबाट सत्य ओकल्न लगाएर लघुकथाकारले पाठकलाई गम्भीर आत्मसमीक्षा गर्न बाध्य तुल्याउनु भएको छ। यस्तो सुन्दर सिर्जनाका लागि यो प्रहरज्यूलाई हार्दिक धन्यवाद। अनि आज तिनवटै लघुकथाहरू चाहिँ मातृ सम्मान दिवसका दिन भिन्न भिन्न आयामका लघुकथाहरू थिए। यी तिनवटै लघुकथाले पाठकलाई भिन्न किसिमले स्पर्श गर्न सकेका छन्, समाजमा व्याप्त विसङ्गतिलाई वैचारिक प्रहार गर्न सकेका छन् भनेर हामीले बुझ्नुपर्दछ। अनि यी तिनवटै लघुकथा मध्ये यहाँहरूलाई अन्तिममा कसले बढी झस्कायो भनेर यहाँहरूले विचार विमर्श गरि नै रहनु भएको होला। आज खासै टिप्पणी गर्नुपर्ने दिन थिएन। किन थिएन भने हाम्रा वरिष्ठ विमर्शक खेमराज पोखरेल उहाँ नै एउटा विशाल शक्तिशाल हुनुहुन्छ लघुकथाको फाँटमा, यानि साहित्यको फाँटमा। उहाँ आएपछि उहाँका कुरा सुन्न हामी आतुर थियौँ, तर दुर्भाग्यवश आज हामीले पाएको अवस्था छैन। यति भन्दै मैले अहिले यो विमर्शलाई टुङ्ग्याएँ र म सालाखाला रूपमा यो लघुकथा प्रतिष्ठान नेपालले सञ्चालन गरिरहेको कार्यक्रमका बारेमा छोटो जानकारी दिन गइरहेको छु। त्यो जानकारी भनेको के हो भने हामीले वैशाख महिनाभर मातृ सम्मान दिवस विशेष सामग्री प्रसारण गरिरहेका छौँ, विमर्श गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र हरेक दिन एउटा दुईटा लघुकथाहरू मातृ सम्मानमा आधारित रहेका छन् र आज भने तिनवटै लघुकथाहरू मातृ सम्मानमा छन् र कुनै दिन सन्दर्भ विशेष पर्यो भने मात्र या कसैको जन्मोत्सव विशेष पर्यो भने मात्र अरू कथाहरू आउँछन्, नभए मातृ सम्मानलाई हामीले विशेष चासोका साथ समेट्ने कोसिस गरिरहेका छौँ। यसको अर्थ मातृ सम्मानमा मात्र हामी केन्द्रित छौँ भन्ने होइन, अरू किसिमका कथाहरू पनि बेला बेलामा छिटफुट हाम्रा समावेश गर्ने हाम्रो नीति रहेको छ। र ज्येष्ठ महिनामा भने म यहाँहरूलाई अनुरोध गरौँ, ज्येष्ठ महिनामा बाल श्रम शोषण विरुद्धको लघुकथा अभियान लघुकथा प्रतिष्ठान नेपालले सञ्चालन गरेको छ। यो चाहिँ वैशाख 15 देखि ज्येष्ठ 15 सम्म रहनेछ। बाल श्रम शोषण विरुद्धको लघुकथा अभियान। यसमार्फत लघुकथा प्रतिष्ठान नेपालले बालबालिकामा हुने गरेको शोषण विरुद्ध लघुकथाका माध्यमबाट जनचेतना जगाउन सकियोस्, आफ्ना विचारहरू सार्वजनिक गर्न पाइयोस् भन्ने हेतुले यो अभियान चलाएको छ। कृपया यहाँहरूले बालबालिकालाई श्रम शोषण कसरी हुन्छ र यसबाट छुटकारा पाउन कसले कसरी योगदान दिन सक्छन् यस विषयमा लघुकथाहरू सिर्जना गर्नुहोला। हामीहरू सम्मानका साथ विचार विमर्शमा ल्याउनेछौँ र एउटा साहित्यमा बलियो स्थान दिने प्रण गर्दछौँ। यो आजदेखि सुरुवात भएको छ, यानि आज वैशाख आज 14 गते, भोलि 15 गतेदेखि हामीले सार्वजनिक गरिसकेका छौँ र ज्येष्ठ 15 सम्म एक महिना भरमा हामीले बालबालिकाहरूप्रति उत्तरदायी भएर कसरी कस्ता विचारहरू राख्नेछौँ हामी हेर्न, पढ्न, सुन्न, विचार विमर्श गर्न आतुर छौँ। र आजको कार्यक्रममा वाचन भएका तीनवटै लघुकथा बारे म समय भएको भए अलि बृहत रूपमा तयारी गरेर आउने थिएँ, तापनि अवस्था कुनै प्रतिकूल होला कि भन्ने सानो डरले, झिनो डरले मात्र म एउटा मनस्थिति बनाएर प्रवेश गरेँ। यो मनस्थिति बनाउनु पनि अरू प्रस्तोता भए म हत्तपत्त छिर्ने पक्षमा पनि थिइनँ। र हाम्रो म्याडम निकै दिनपछि आउनुभएको छ। पहिले 2-3 महिना अगाडि म्याडमले राम्रो हिसाबले लघुकथा वाचन गर्नुहुन्थ्यो। विमर्श त सामान्य रूपमा नै हो, तर वाचन राम्रो हिसाबले गर्नुभएको थियो। हामीलाई एउटा प्रभाव पार्ने हिसाबले त्यस्तै विमर्शकहरू सबै लघुकथा प्रतिष्ठान नै प्रभावित थियो र उहाँको व्यक्तिगत शैक्षिक कार्यक्रमका कारणले हामीले उहाँलाई केही महिना विश्राम दिनलाई हामी बाध्य भएका थियौँ। र अहिले मैले विशेष आग्रह गरेर म्याडम आउनुभएको छ। अब हरेक हप्ता सोमबार लघुकथा वाचन प्रस्तोताको रूपमा उहाँ उपस्थित हुनुहुनेछ। र उहाँलाई अलिकति कन्फ्युजन पनि थियो कसरी जोड्ने भन्ने सन्दर्भलाई लिएर, र मैले अलिकति सहजीकरण गर्ने कोसिस मात्र गरेको हुँ। अहिले हामी 8:20 बजेसम्म बजिसकेको छ र हाम्रो लगभग समय पनि सिद्धिन लागेको अवस्था छ। अनि म्याडम अब बताउनुहोस्, रौतहटतिरको हालखबर के छ, वातावरणीय अवस्था र स्थिति के छ, थोरै कुरा गरौँ अनि हामी बिट मारौँ।
धन्यवाद सर। म जब काठमाडौँबाट यता आउन लागेको थिएँ, म गर्मीले चाहिँ एकदमै सास फेर्नै गाह्रो हुन्छ होला जस्तो सोचेर आइरहेको थिएँ, तर अहिले यहाँ मौसमले अलिकति साथ दिएको रहेछ। आजको दिनसम्म चाहिँ अलिक शीतलै राम्रै छ वातावरण। अहिलेसम्म चाहिँ बस्नु ठिकै छ। र यो म झुलभित्र बसिरहेको छु, एकदमै लामखुट्टेको आतङ्कले गर्दाखेरि म बेडमै बसेर कार्यक्रम सञ्चालन गरिरहेको छु। धन्यवाद सर। अब म सकेसम्म सोमबार सोमबार अब सरले भनिहाल्नु उपस्थित हुने प्रयास गर्नेछु र आफूलाई पनि निखारता ल्याउने कोसिस गर्नेछु। अझै पनि म सिकाइकै क्रममा छु, सिक्दैछु, बुझ्ने कोसिस गरिरहेको छु। सकेसम्म म यो साहित्यलाई साथ दिने नै छु। मलाई साहित्यप्रति रुचि पनि अत्यधिक छ। र सर अब हामी के गरौँ सर, अन्त्यतिर लागौँ कि के गरौँ सर?
अब म छोटो दुई शब्द बोल्छु अनिखेर हामी टुङ्ग्यौँ है त। धन्यवाद म्याडम। म्याडमसँग हामीले धेरै कुरा अपेक्षा लिएका छौँ। हामीले अनुरोध पनि गरेका छौँ। यहाँको लेखन शक्ति पनि बेजोड छ। यहाँले पहिले लेखेका लघुकथाहरू पनि कालजयी थिए। अहिले पनि मैले यहाँ बाल श्रम शोषण विरुद्धको हाम्रो अभियान भनेर मैले सुनाएँ। लघुकथा प्रतिष्ठानले सञ्चालन गरेको बाल शोषण श्रम विरुद्धको अभियानमा यहाँले सहभागी भएर लघुकथा प्रेषण गरेर साथ र सहयोग दिनुहोला। र हामीलाई हप्ताको एक दिन चाहिँ यहाँले बिर्सनु भएन। यहाँको मिठो स्वर सुन्नलाई हामी आतुर छौँ र हाम्रा विमर्शकहरू पनि ढुक्क हुनुहुन्छ। यहाँ स्पष्ट वाचन गर्नुहुन्छ। यहाँको वाचन शक्ति मात्र होइन, यहाँको अन्य निर्धक्कका साथ आफ्ना विचारहरू राख्न सक्ने सामर्थ्य पनि बेजोड छ। यी बेजोड सामर्थ्य हामीलाई सुम्पिएर आभारी तुल्याउन मैले विनम्रताका साथ अनुरोध गरेँ। अनि अहिलेसम्म हाम्रो कार्यक्रम निहालेर हामीलाई उत्साह प्रदान गरेर खेमराज पोखरेल सरको नाममा यहाँहरू उपस्थित भएर हामीलाई जुन उत्साह थपिदिनु भयो, यसका लागि कार्यक्रम सञ्चालिका विनिता गौतम म्याडम लगायत म नन्दलाल आचार्य हार्दिक आभार व्यक्त गर्दछु। साथै लघुकथा प्रतिष्ठान पनि परिवार नै यहाँहरूबाट आभारी छ। बिन्दु पौडेल बस्ती म्याडमले अभिवादनका साथ उपस्थिति दर्शाउनु भएको छ। हार्दिक नमन भन्दै अब भने लघुकथा यो कार्यक्रमको बिट मार्नलाई म म्याडमलाई अनुरोध गर्दछु।
धन्यवाद सर। आजको विमर्शकज्यूको अनुपस्थितिमा पनि नन्दलाल सरले आजको यो लघुकथाको विमर्शमा साथ दिनुभयो। यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु सर। म सुरुमा त अलिकति अकमकिरहेकी थिएँ, म के गरौँ कसो गरौँ भइरहेको थियो मलाई, तर पनि हजुरले साथ दिनुभयो। र आजका विमर्शक नन्दलाल आचार्य सर धेरै धेरै धन्यवाद। र यतिन्जेल हामीलाई लघुकथा वाचन र विमर्शको समयमा साथ दिएर निहालेर प्रतिक्रिया व्यक्त गरेर साथ दिनुहुने, सहयोग गरिदिनुहुने सम्पूर्ण साहित्य प्रेमी ज्यूहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वाचन विमर्शमा केही कमी कमजोरी भएमा यहाँहरूमा ले सल्लाह सुझाव दिनु नै हुनेछ भन्ने अपेक्षा पनि गरेकी छु। र यति भन्दै आजको यो सोमबारको लघुकथा वाचन विमर्श कार्यक्रम समाप्त भएको जानकारी गराउँछु र यहाँहरू सम्पूर्णलाई धेरै धेरै फेरि पनि धन्यवाद दिँदै हस्त नमस्कार, शुभरात्रि भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।